नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई नेपालको संविधानका मौलिक हकहरू छिट्टै कसरी कण्ठ पार्ने भनेर सिकाउन जाँदैछु। अफिसरको इक्जाम दिन बस्नुभएकाहरू, मासुको, खरिदारको अथवा अन्य ब्याङ्कहरूको इक्जाम दिन बस्नुभएकाहरूको लागि यो भिडियो निकै नै उपयोगी हुनेछ। तपाईले 5 मिनेटमा नै नेपालका मौलिक हकहरू कण्ठ गर्न सक्नुहुनेछ। नेपालको संविधानमा धारा 16 देखि धारा 46 सम्म मौलिक हकहरू रहेका छन् र ती हकहरू जम्मा 31 वटा हकहरू रहेका छन्। त्यो तपाईले 5 मिनेटमा नै कसरी कण्ठ गर्ने भन्ने कुरा म यस भिडियोमा बताउन जाँदैछु। सबैभन्दा पहिला त म तपाईहरूलाई यस भिडियोमा स्वागत गरेँ र तपाईहरूले मेरो यस च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र भविष्यमा म यस्तै यस्तै भिडियोहरू बनाउँदै जानेछु। सबैभन्दा पहिला जम्मा मौलिक हकहरू 31वटा रहेका छन्। हामीलाई थाहा छ धारा 16 देखि धारा 46 सम्म मौलिक हकहरू रहेका छन्। नेपालको संविधानमा जम्मा 308 धाराहरू छन्। यसमा भागहरू, धारा र अनुसूचीहरू गरेर नेपालको संविधानलाई डिफ्रेन्स भागमा विभाजन गरिएको छ। यसरी हेर्ने हो भनेदेखि नेपालको संविधानमा 308 धाराहरू रहेका छन्, 35 भागहरू रहेका छन्, 9 अनुसूचीहरू रहेका छन् र अहिले हामीलाई चाहिने भनेको 16 देखि 46 सम्मको धाराहरू। 16 देखि 46 सम्मका धाराहरूमा के छन् त? यसलाई मैले एउटा फर्मुला बनाएको छु। त्यो फर्मुलामा चाहिँ यो सम्पूर्ण कुराहरू चाहिँ आउँछ। अहिले यो मैले यहाँ यो सिलेक्ट गरेका कुराहरू मात्र कण्ठ गऱ्यो भने हामीले सबै 31वटा नै मौलिक हकहरू जान्न सक्छौँ। सबैभन्दा पहिला यो तिनटाको समूह छ। तिनटाको समूहमा चाहिँ सम्मान, शोष, सञ्चार, न्याय भनेर भनेको छ। सम्मान, शोष, सञ्चार, न्याय। अब यसको लागि मैले यहाँ एउटा बनाइदिएको छु, सम्मान, शोष, सञ्चार, न्याय। यसमा चाहिँ सम्मान भनेको समानतापूर्वक बाँच्न पाउने हक हो। यो सुरुको हक भयो। मैले कर्मसँग मिलाइदिएको छु 16, 17, 18, 19, 20। सम्मान, शोष, सञ्चार, न्याय, समानतापूर्वक बाँच्न पाउने हक। सो भनेको यो सो भनेको चाहिँ स्वतन्त्रताको हक, अनि फेरि स भनेको समानताको हक, अनि सञ्चार भनेको सञ्चारको हक, न्याय भनेको न्याय सम्बन्धी हक। र त्यस पछाडि अर्को छ अयानी छु। यो यसलाई चाहिँ एउटा एक्सप्रेसन बनाएर सम्झिँदाखेरि एकदमै सम्झिन सजिलो हुन्छ। अयानी छु, तपाईँलाई केही कुराले पोल्यो अथवा केही कुराले दुख्यो भने अयानी छु भनेर भनिन्छ। यो चाहिँ मैले दोस्रो लाइनमा राखेको छु। अयानी छु, अयानी छुमा अ भनेको अपराध पीडकको हक, यो 21 धारा नम्बर 21 मा छ। या भनेको यातना विरुद्धको हक 22 मा छ। नि भनेको निवारक नजरबन्द विरुद्धको हक धारा 23 मा छ। छु भनेको छुवाछुत तथा भेदभाव विरुद्धको हक यो 24 मा छ। अयानी छु भनेको यो भयो। सबैभन्दा हामीले पहिला चाहिँ सम्मान, शोष, सञ्चार, न्याय, अयानी छु, सदा सूचना गोप्य नत्र शोषण। यसरी यो पहिला तपाईँहरूले यसलाई चाहिँ कण्ठ बनाउनुहोस्। यो कण्ठ बनाउन 5 मिनट पनि लाग्दैन, त्यसपछि सबै कण्ठ भइहाल्छ। अनि त्यस पछाडि छ अयानी छु पछाडि सदा सूचना गोप्य नत्र शोषण। योबाट के पनि बुझ्न सकिन्छ त, सधैँ सूचना गोप्य राख्नुपर्छ नत्र शोषण हुन्छ भन्ने तरिकाले यो फर्मुला सम्झिँदा हुन्छ। सदा सूचना गोप्य नत्र शोषण। स भनेको सम्पत्तिको हक, स भनेको धा भनेको धार्मिक स्वतन्त्रताको हक, सूचना भनेको यो आफै पूर्ण भयो, सूचनाको हक भइहाल्यो। अनि गोप्य भनेको गोपनीयताको हक र नत्र भनेको केही छैन, जस्ट मैले मिलाउन मात्रै ल्याएको। नत्र शोषण हुन्छ भनेको शोषण विरुद्धको हक, नत्र भनेको केही पनि छैन, शोषण विरुद्धको हक भइहाल्यो। अनि त्यस पछाडि स्वच्छ वातावरणको हक भन्ने छ अर्कोमा चाहिँ, यो यतिकै सम्झिन सकिहाल्छौँ हामीले। अनि त्यस पछाडि सेवारो, एउटा हामीले यो राई लिम्बू भाषामा सेवारो भनेको नमस्ते भनेको बुझ्छौँ हामीले। सेवारो भनेको जस्तै यहाँ सिभारो भनेको छ, सिभारो, सी भनेको शिक्षाको हक, भा भनेको भाषा तथा संस्कृतिको हक, रो भनेको रोजगारीको हक। सिभारो भनेको यो तिनवटा हकहरू आउँदो रहेछ सिभारो। त्यस पछाडि अर्को छ श्रम स्वास्थ्य खा। श्रम स्वास्थ्य खा, श्रमको हक चाहिँ धारा नम्बर 34 मा रहेको छ, स्वास्थ्यको हक धारा नम्बर 35 मा भयो। श्रम भनेको श्रमको हक, स्वास्थ्य भनेको स्वास्थ्यको हक भइहाल्यो, खा भनेको खाद्यान्नको हक।
श्रम, स्वास्थ्य, खा। श्रम गर्नु पर्यो, स्वास्थ्य रहनु पर्यो, खानु पर्यो। यो हकहरू चाहिँ भए। मैले यसरी फर्मुला बनाएको छु। अर्को छ आमवाद। आम भनेको सबै, वाद भनेका चाहिँ यी के के मार्क्सवाद, लेनिनवाद, यस्ता वादहरू, सबै वादहरू भनेको जसरी यसरी बुझ्दा हुन्छ। आमवाद, आम आ भने आमको आ भनेको आवासको हक, म भनेको महिलाको हक, बा भनेको बालबालिकाको हक, द भनेको दलितको हक। आमवाद, अहिले आमवाद यो कम्युनिस्टहरू अथवा अन्य छुट्टै वादहरूले सबै हक हितको कुराहरू गर्छन्। आमवाद उनीहरूले बस्नको आवासको कुरा गरेका हुन्छन्, महिलाको कुरा गरेका हुन्छन्, सीमान्तकृतको कुरा गरेका हुन्छन्, बालबालिकाको कुरा, दलितको कुरा, हकहरूको कुरा गरेका हुन्छन्। आमवाद भनेर यसरी सम्झिन सजिलो भयो। अनि त्यस पछाडि आमवाद पछाडि छ अब लास्टको जेसा साहु देश सम। यो भन्न खोजेको चाहिँ जेसा साहु, यो हिन्दीमा सम्झिनु, जेसा साहु देश सम, जस्तो साहु उस्तै देश भन्न खोजेको, जसरी आफूले यसरी मिलाउनु पर्यो ट्याक्क यो फर्मुला चाहिँ मिल्दैन। जेसा साहु देश सम भनेर मैले यसलाई फर्मुला बनाएँ। अब जे भनेको ज्येष्ठ नागरिकको हक, सा भनेको सामाजिक न्यायको हक। यो दुईटा सा छ, एउटा न्यायको हक, एउटा सुरक्षाको हक। जे सा साहु भनेको सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक। जे सा साहु पहिला न्याय आउँछ अनि त्यसपछि सुरक्षा आउँछ है, यसमा यति मात्रै बुझ्दा भयो। ऊ भनेको उपभोक्ताको हक, देश भनेको देश निकाला विरुद्धको हक, सम भनेको संवैधानिक हक गरेर जम्मा 46वटा हकहरू हाम्रो संविधानमा रहेको छन्। मैले यहाँ 31वटा धाराहरू भनिसकेँ। 308 धारामध्ये नेपालको संविधानमा धारा नम्बर 16 देखि धारा नम्बर 46सम्म 31वटा मौलिक हकहरू रहेका छन्। यी मौलिक हकहरू चाहिँ हामीलाई विभिन्न इक्जामहरूमा सोध्ने गर्दछ र यसरी यो फर्मुला मात्रै जानु भएन। सम्मान, स्वस्थ संचार, न्याय, आयानी छु, सदा सूचना गोप्य, नत्र शोषण, स्वच्छ वातावरण, सिबारो, श्रम स्वास्थ्यका, आमवाद, जेसा साउ, देश सम, यति मात्रै जान्यो भनेदेखि हामीले सबै जान्ने रहेछौँ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। म भविष्यमा पनि यस्तै यस्तै भिडियो बनाउँदै जानेछु। धन्यवाद।